कविको परिचय नै कविता हो मेरो विचारमा। लामो यात्रामा अब धेरै कुराहरू छ नि भन्ने कुराहरू त, तर त्यो भन्ने हामीसँग समय पनि छैन नि, त्यसैले अहिले पहिले कविता पढौँ। बजारभरि छरिएका छन् माल सामान, बजारभरि छरिएका छन् माल सामान, उपभोक्ता युद्धका वीर सेनाहरू झैँ लडाइँका लागि प्रत्येक ग्राहकलाई सुर्याउँदै मलाई तुरुन्त किन र मलाई जित। बजारभरि छरिएका छन् माल सामान, उपभोक्ता युद्धका वीर सेनाहरू झैँ लडाइँका लागि प्रत्येक ग्राहकलाई सुर्याउँदै मलाई तुरुन्त किन र मलाई जित। जो श्रीमतीका लागि टिभी, डेक र साडीहरू, प्रेमिकाका लागि आयातित प्रसाधन, घर र मोटरहरू खरिद गर्न सक्छ, ऊ यो युद्धको कृष्ण हुनेछ। जो श्रीमतीका लागि टिभी, डेक र साडीहरू, प्रेमिकाका लागि आयातित प्रसाधन, घर र मोटर खरिद गर्न सक्छ, ऊ यो युद्धको कृष्ण हुनेछ। यदि परास्त भयो भने यो युद्धमा रातभरि रुनेछौ एक्लै, तिम्रो आँसु पुस्ने कुनै पतिव्रता हिन्दू नारी अब कल्पना नगर। यदि परास्त भयो भने यो युद्धमा रातभरि एक्लै रुनेछौ, तिम्रो आँसु पुस्ने कुनै पतिव्रता हिन्दू नारी अब कल्पना नगर। बारम्बार जिउ कन्याइरहने लुतो जस्तो किनमेलको सुखमा रमाइरहेकी तिमी धर्मपत्नी तिम्रो मुख लुच्न तत्पर देखिन्छे र तिमी आफ्नो लिलीपुट मासु टोकिरहेर रक्तामे पार्दै आफ्नै मनको अँध्यारो सुरुङमा घुमिरहनेछौ। आफ्नै पुंसत्व बेचेर जोडेको घरको ज्यालैनामा आफ्नै अनुहार पनि तिमी निहालेर हेर्न सक्दैनौ। आफ्नै छोराहरूका आँखासँग आँखा जुधाउन सक्दैनौ। उनीहरूलाई केही सिकाउन सक्दैनौ। उनीहरू तयार छैनन् हार्नेहरूसँग शिक्षा लिन। तिम्रो स्वाभिमानी अनुहारको सुख, तिम्रो स्वाभिमानी अनुहारको सुख दन्त्यकथाको कुनै पात्रमा आरोपित हुन सक्छ। यहाँ कुनै पनि सुखको छाया उपभोक्ता संस्कृतिको फिताले नापिन्छ। यो उपभोक्ता महायुद्धमा हारेको तिमीलाई महायुद्ध हारेर फर्केको सिपाहीलाई झैँ ठोक्न तयार छन् तिम्रा सम्पूर्ण शुभेच्छुकहरू, सडकमा, चोकमा, गल्ली गल्चरोमा, घरमा, देशमा, सपनामा पनि। धन्यवाद। मानिसले दुःख र पीडामा, आन्तरिक चोट र व्यथामा, असहनीय भवितव्य र अपमान बोधमा, प्रेम र जीवनको भयावह आघातमा, आत्मीय जनसँगको बिछोड, अतुलनीय भोक, आक्रोश र विद्रोहमा बगाएको चुहाएको आँसु एकै ठाउँ जम्मा गर्ने हो भने अरू सात समुद्र बन्नेछ। कसले भनेको? विश्वविजयी युवा अलेक्जान्डरले औलोले मर्नभन्दा अगाडि, यो अब प्रश्नवाचक प्रश्नहरू छन् यसमा। विश्वविजयी युवा अलेक्जान्डरले औलोले मर्नभन्दा अगाडि पत्नीको वियोगमा रामले र पतिको वियोगमा सीताले, पुत्र वियोगको पीडाले छट्टाइरहेका द्रोणाचार्यले, अर्जुनले, कुन्तीले, 100 पुत्र मारिएकी गान्धारीले, छोरा गुमाएको मदनमणि दीक्षितले, तारादेवीले, एक्लै मृत्यु हारी कुरिरहेका भीष्मले, युद्धमा हारेर राज्य गुमाएका हिटलरले, रावणले, विषपान गर्न बाध्य सुकरातले, कुरूप अष्टावक्रले, ईश्वरका हत्यारा चार्वाकले, निश्चयले, किर्केगार्डले, एकान्त मरणबाट पीडित टल्स्टोयले, मृत्युदण्डबाट बाँचेका दोस्तोवस्कीले, पुत्र वियोगमा तडपिरहेका दशरथले, पिताको अभावमा पागल झैँ विश्व घुमिरहेका अश्वत्थामाले, आफ्नै टाउको शिरोच्छेदन गरिएका गणेशले, जीवन र मृत्युको भयले ज्ञान खोज्न हिँडेका बुद्धले। कसले भनेको? कसले भनेको? धन्यवाद। र मूर्ति भन्ने एउटा सानो कविता सुन्नुहोस् न। मूर्तिले मलाई धेरै बेर आँखा नझिम्काइकन हो धेरै बेर हेरिरह्यो, चिन्यो र खिस्सा हाँस्यो, हाई हल्लो, म फलाना, म फलाना, हात मिला र मूर्तिबाट बाहिर आयो। त्यही दिनदेखि ऊ म भयो एउटा जिउँदो मानिस र म ऊ भए एउटा निर्जीव मूर्ति। त्यो मलाई अहिले एउटा सिफारिस चाहिँ के भने यो सर्पहरू गीत सुन्दैनन् भन्दै सुनाउनुहोस् भन्नुभयो उहाँले भन्नुभयो एउटा बाबु होइन। तर मलाई के लाग्यो त्यो धेरै पहिले लेखेको र धेरैले सुनिसकेको र सर्पहरूले धेरै सर्पहरू अहिले गीतमै लटपट भइसकेको देखेर मैले सुनाउनु मन लाग्यो। अब म प्रत्येकपल्ट ती प्राकृतिक, ती आत्मनिर्भर, बाँच्नका लागि योग्य सुन्दर मानिसहरूमाथि अकस्मात वज्रपात भएको सुन्छु। ती प्राकृतिक, ती आत्मनिर्भर, बाँच्नका लागि योग्य सुन्दर मानिसहरूमाथि अकस्मात वज्रपात भएको सुन्छु। मलाई अनायास ईश्वर छैन कि जस्तो, कि भएर पनि घोर निन्द्रामा कतै कोमामा अन्तिम सास लिइरहे जस्तो, अथवा भेन्टिलेटर दिएर हामीले नै बचाइरहे जस्तो लागिरहन्छ, बारम्बार लागिरहन्छ।
ती प्राकृतिक, ती आत्मनिर्भर बाँच्नका लागि योग्य सुन्दर मानिसहरूमाथि अकस्मात वज्रपात भएको सुन्छु। मलाई अकस्मात ईश्वर छैन कि जस्तो, कि भएर पनि घोर निन्द्रामा कतै कोमामा अन्तिम सास लिइरहे जस्तो, अथवा भेन्टिलेटर दिएर हामीले नै बचाइरहे जस्तो लागिरहन्छ, बारम्बार लागिरहन्छ। कि उनको हत्या भइसकेको हो राक्षस र शैतानहरूबाट, कि ईश्वरको हत्या भइसकेको हो राक्षस र शैतानहरूबाट। जब कुनै पनि न्यायपूर्ण, अभिनन्दनीय, पवित्र मान्छेका लागि हुन्न, जब इमान्दार मानिसहरू अपराधी साबित हुन्छन्, जब आँसुहरू बाँकी रहन्नन् रुनका लागि, जब इच्छाहरू बाँकी रहन्नन्, सपनाहरू बाँकी रहन्नन्, जब खबर कागजले अथवा मुहार पुस्तिकाले लेख्छ अत्यधिक काली लाग्दो दुखान्त खबर, कुनै अकल्पनीय दुसाध्य दुर्घटना, हत्या, आत्महत्या, कुनै निर्दोष स्वतन्त्र र प्राकृतिक व्यक्तिको असामयिक मृत्युको खबर, र मैले लेख्नुपर्छ हार्दिक श्रद्धाञ्जली। प्रत्येकपल्ट मलाई ईश्वर मरिसकेको भान हुन्छ, प्रत्येकपल्ट।
प्रत्येक चरालाई नाङ्गो शब्द बनाउनु पर्ने, प्रत्येक शब्दलाई जैविक चरा बनाउनु पर्ने म कविता। केही कलाकारहरूलाई लिएर चन्द्रमा जान तम्सिएका व्यापारीहरूलाई, केही कलाकारहरूलाई लिएर चन्द्रमा जान तम्सिएका व्यापारीहरूलाई पृथ्वीबाट छोपिएको चन्द्रमाको अँध्यारो मुख देखाउने म कविता। किताबलाई होइन जीवनलाई छुने अन्तिम व्यक्तिको खोजीमा, किताबलाई होइन जीवनलाई छुने अन्तिम व्यक्तिको खोजीमा, राक्षसहरू बीचको विभीषण र प्रत्येक शताब्दीमा जनताको लागि सहयात्रा गर्ने म कविता। काल्पनिक पृथ्वीको खोजीमा आफ्नो पृथ्वी ध्वंस नगर्ने, दुई प्रतिद्वन्द्वीहरूका बीच अदृश्य न्यायाधीश अथवा दुई खोलाहरूको बीच अदृश्य तिर्खा अथवा थुप्रै टुराहरूका बीच अदृश्य पिता, जन्मान्धहरूको स्वप्निल आँखा अथवा बलात्कारित मनहरूका बीच एकमात्र संवेदनशील आस्था म कविता। प्युपा बिम्बहरूलाई पुतली बनाएर बगैँचामा डुलाइरहने म पुस्तक बगैँचा, जीवित हावा पानी र आगोको एकमात्र वितरक म ब्रह्मबच्चा अथवा कलाकार भ्यान गगको काटिएको एकमात्र कान, आफैले काटेर तोर्लुङ्ग झुन्डिएको कान जसबाट चुहिरहेछ हरदम रगत बिम्ब हो, त्यही चुहिरहेको रगतको आहालमा छटपटाइरहेछ कविता प्रेम अथवा प्रमिथसले चोरेको आगो जो प्रत्येक घरमा निभिसकेको छ, त्यही निभिसकेको खरानी बोकेर म निस्केको छु संसारमा, जहाँ अँध्यारोले चारैतिर खोजिरहेछ कविताको आगो र जहाँ अँध्यारो चारैतिर चम्किरहेछ कविताको आगोमा। धन्यवाद।